चौथो दलको सभापतिलाई, पूर्व गृहमन्त्रीलाई देशभर घुमाएर त ठग हो, त मात्रै चोर होस् भन्ने जुन खालको भाष्य निर्माण गर्न खोजिँदै थियो त्यसमा सरकार असफल भयो। सरकारले व्यक्तिगत इन्ट्रेस्ट राख्यो, गलत आशयले सरकारले चाहिँ रवि लामिछानेलाई घुमाउने काम गर्यो। त्यसकारण रवि लामिछाने चाहिँ निर्दोष हो कि भन्ने कुरा सरकारकै गतिविधिको कारणले प्रमाणित हुँदैछ। त्यसकारण निर्दोष मान्छेलाई चाहिँ संसदबाट निलम्बन गर्न मिल्दैन। जीवी राई भन्ने मान्छे फरार भएको छ, उसलाई ल्याउनै सकिएको छैन, हैन? र अरू आम अरबौँ ठग्नेहरू ठगहरू चाहिँ सरकार पक्षका भयो भने एकै दिनमा बयान हुने, एकै दिनमा चाहिँ थुन्सेक बहस हुने, एकै दिनमा धरौटी खुल्ने। तर रवि लामिछानेलाई चाहिँ 90-90 दिन हिरासतमा राखिसक्दा पनि के त भन्दा देशभरिको अनुसन्धान टुङ्गाउन सकेन। त्यस पछाडि एकदम लज्जास्पद नजिरहरू राज्यले स्थापित गर्दै गयो। जहाँ विकास गर्ने हो त्यहाँको जनता मारेर त्यहाँको विकास गर्ने भनेको त्यो हुनै सक्दैन, किनकि मुख्य कुरा त्यहाँको विकासको उपभोग गर्ने त त्यहाँको जनता होलान्, होइन? पहिलो कुरा हाम्रो देश जस्तो देशमा व्यापारीकरण भएको छ धेरै कुराहरू, त्यो नराम्रो भन्न सकिँदैन, तर व्यापार पनि कहाँ र कस्तो परिस्थितिमा गर्ने भन्ने हुन्छ। अहिले पनि के देखिन्छ भने एउटा व्यापारीको निम्ति सिङ्गो सरकार जनतासँग किन लडिराखेको छ भन्ने कुरा निकै महत्त्वपूर्ण भएको छ। र अहिले जो व्यापारीले त्यहाँ लगानी गर्दै हुनुहुन्छ उहाँको विरोध गर्न खोजेको होइन, उहाँलाई लगानी गर्ने अधिकार छ, तर लगानी गर्ने भन्दैमा त्यहाँको मौलिक परम्परा, संस्कृति, मुख्य कुरा अदालतमा मुद्दा विचाराधीन भएपछि मौन रहनुपर्ने हाम्रो यहाँको संस्कृति छ, त्यो अदालतप्रतिको सम्मान पनि हो। अर्को चाहिँ एउटा हिसाबले उहाँलाई ठगै मार्दै हुनुहुन्छ जस्तो लाग्छ है, किनकि देश खुइ खुइ देशैभरि घुमाएर अहिलेको सरकारले उहाँलाई निकै देशैभरि घुमाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको थप विज्ञापन पनि गरिदिनु भयो। खास चाहिँ मिसन 84 भनेर विभिन्न दलहरू लाग्नु, तर रवि लामिछानेको मिसन 84 चाहिँ अहिलेको सरकारले नै गरिदियो कि।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजको अतिथिको बारेमा विभिन्न हाइलाइट्स मार्फत हामीले जानकारी गराइसकेका छौँ। हामीसँग राष्ट्रिय ट्रेड युनियन महासङ्घका केन्द्रीय महासचिव हुनुहुन्छ, साथमा युवा जो प्रष्ट वक्ता पनि हुन्छ, समाजमा घट्ने विविध विषयलाई आफ्नो दरखरो आवाज राख्दै पनि आउनुभएको छ, दीपक विशी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आजको पहिलो विषय जुन केबल कारको विषय छ ताप्लेजुङको पाथीभरामा, यो विषयले एउटा अलिकति समाजमा एउटा तरङ्ग पनि ल्याइरहेको छ। दुई पक्षबीच हिजो एकदमै ठुलो झडपको अवस्था पनि आयो, कति प्रहरी साथीहरू पनि घाइते हुनुभएको छ। अब यो वास्तविक रूपमा यो केबल कारको विषय यति ठुलो राजनीतिकरण भएको हो कि अथवा किन यो कसरी अगाडि बढेको जस्तो मान्नुहुन्छ तपाईँले?
मुख्य कुरा त जहाँ विकास गर्ने हो त्यहाँको जनता मारेर त्यहाँको विकास गर्ने भनेको त्यो हुनै सक्दैन, किनकि मुख्य कुरा त्यहाँको विकासको उपभोग गर्ने त त्यहाँको जनता होलान्, होइन? पहिलो कुरा हाम्रो देश जस्तो देशमा व्यापारीकरण भएको छ धेरै कुराहरू, त्यो नराम्रो भन्न सकिँदैन, तर व्यापार पनि कहाँ र कस्तो परिस्थितिमा गर्ने भन्ने हुन्छ। अहिले पनि के देखिन्छ भने एउटा व्यापारीको निम्ति सिङ्गो सरकार जनतासँग किन लडिराखेको छ भन्ने कुरा निकै महत्त्वपूर्ण भएको छ। र अहिले जो व्यापारीले त्यहाँ लगानी गर्दै हुनुहुन्छ उहाँको विरोध गर्न खोजेको होइन, उहाँलाई लगानी गर्ने अधिकार छ, तर लगानी गर्ने भन्दैमा त्यहाँको मौलिक परम्परा, संस्कृति, त्यहाँ भएका चाहिँ त्यहाँको महत्त्वपूर्ण ऐतिहासिक सम्पत्तिहरूलाई चाहिँ सहजीकरण गर्ने नाममा त्यहाँको जनताले जसले उपभोग गर्ने हो कि त्यहाँको स्थानीयहरूले चाहिँ हामीलाई यो चाहिँदैन, हामी यत्तिकैमा ठिक छौँ र यो हाम्रो चाहिँ पर्यटकीय स्थललाई तपाईँहरूले बदनाम गर्न पाउनुहुन्न भनेर प्रष्ट भाषामा भनिसके पश्चात पनि यति बेला के देखिन्छ भने एउटा व्यापारीको निम्ति अचम्मको कुरा त के छ भने एउटा व्यापारीको निम्ति सरकार पनि उसकै पक्षमा बोलेको छ, त्यहाँको राजनीतिक दलहरू केही राजनीतिक दलहरू पनि त्यही व्यापारीको पक्षमा बोलेको छ र मुख्य कुरा त व्यापारीको पक्षमा लागेर जनतामाथि सरकारले बुट बजारिराखेको छ। प्रहरी सङ्गठनलाई त्यहाँ दुरुपयोग गर्ने काम भयो भन्छु म। राज्य शक्तिलाई दुरुपयोग गर्ने काम नगरौँ, त्यो नि जनताको विरुद्धमा किन त्यस्तो गरिन्छ? यसले के देखाउँछ भने एउटा मुकुलुङ चाहिँ को जुन आन्दोलन जुन भइराखेको छ त्यो पाथीभरा चाहिँ हामीले पाथीभरा भन्छौँ, आम हिन्दूहरूको पनि एउटा चाहिँ आस्थाको केन्द्र हो भने सिङ्गो जो किराँत समुदायको मुकुमलुङ भनेपछि चाहिँ एउटा सबभन्दा विशिष्ट के तपाईँको चाहिँ अरू धर्मावलम्बीको चाहिँ मक्का मदिना भ्याटिकन सिटीहरू भने जस्तै तपाईँको चाहिँ अब जो हिन्दूहरूको केन्द्र चाहिँ नेपाल र भारतलाई माने जस्तै सिङ्गो किराँत समुदायको आस्थाको केन्द्र चाहिँ मुकुमलुङ भएको कारणले यदि त्यो आस्थाको केन्द्रलाई यदि उहाँहरूको आस्थाको धरोहरलाई उहाँहरूसँग छलफल नगरिकन, उहाँहरूले आवश्यकता नमानिकन जबरजस्ती त्यहाँ विकास निर्माण हुनैपर्छ, गर्नैपर्छ भनेर भन्नु चाहिँ यो एमसिसी ल्याउनको निम्ति जसरी यहाँ आन्दोलन दबाएर एमसिसी पारित गर्न खोजियो त्यही खालको सिम्टम देखियो।
हो नि। हो।
आज एमसिसी फेक हो भन्दै नि त डोनाल्ड ट्रम्पले, होइन? र त्यो भएर चाहिँ यो मुकुमलुङको विषयमा पनि यसरी जनता त्रसित बनाउने, जनता कुट्ने गरेर विकास निर्माण गर्नु भनेको बेकार हो। एउटा व्यापारीलाई सहजीकरण गर्नको निम्ति यत्रो धेरै राज्य शक्ति दुरुपयोग गर्ने अधिकार तपाईँहरूलाई छैन। भोलि तपाईँहरूको ठाउँमा अर्को मान्छे आउँछ राज्य सरकार चलाउनलाई, त्यति बेला तपाईँहरू के गर्नुहुन्छ भनेर चाहिँ म क्वेसन गर्न चाहन्छु।
अब यही अवस्थाले अगाडि बढ्यो भने त त्यहाँ ठुलो अप्रिय घटनासम्म घट्न सक्ने अवस्था नआउला भन्न सकिँदैन।
हो,
अब यसलाई चाहिँ कसरी अब अगाडि बढ्दाखेरि के कसो राम्रो होला, अथवा यो अझै दिनदिनै यस्तै भइरहने हो भने त ठुलो टिकापुर घटना नहोला नदोहोरिएला भन्न सकिँदैन नि।
त्यहाँ टिकापुरको भन्दा ठुलो दुर्घटना हुने सम्भावना त्यहाँ देखा परेको छ। फेरि कारण के भने काहीँ न काहीँ राज्य सरकार किन लागिरहेछ, राज्यले नै त्यहाँ खालको द्वन्द्व निम्त्याउन खोजिरहेछ कि भन्ने खालको त्यहाँको मान्छेलाई भान भइरहेछ, त्यहाँको स्थानीयहरूलाई। किनकि राज्य र त्यहाँ जो लगानीकर्ता व्यवसायको तर्फबाट त्यहाँको आन्दोलनकर्मीहरूलाई फुटाउने, आन्दोलनकर्मीहरूलाई चाहिँ किनबेच गर्ने, होइन, त्यसपछि चाहिँ फुटाउ र राजगरको नीति अवलम्बन गरेर कसरी आन्दोलनलाई कमजोर बनाउन सकिन्छ भनेर त्यहाँ विभिन्न किसिमका दृश्य अदृश्य खेलहरू त्यहाँ सुरु भएको छ। त्यही भएर म यति भन्न चाहन्छु राज्य सरकारलाई, हामीले के बुझ्न पर्यो भने जनतालाई मतलब नभएको, जनताले नचाहेको कुरामा जनता कन्भिन्सै हुन नसकेको अथवा चाहिँ विकास हुनै हुन्न भनेको भए फरक कुरा थियो। त्यहाँका शिक्षित पढेलेखेका जनताहरू जो त्यो मुकुमलुङमा आस्था राख्ने सिङ्गो समुदाय जसरी त्यो चाहिँ यो विकास होइन, यो विकासको नाममा बदनाम हो, विनाश हो र हाम्रो आस्थाको धरोहरमाथिको प्रहार हो भनेर उहाँहरूले भनिरहनु भएको छ। उहाँहरूलाई समेटेर उहाँहरूसँग सल्लाह सुझाव नलिकन तपाईँहरू अगाडि बढ्नु भनेको ठुलो दुर्घटना राज्यबाटै निम्ताउनु कुरा हो। त्यसकारण हामी के भन्न चाहन्छौँ भने राज्यले चाहिँ सबै किसिमका केबल कार निर्माण परियोजना बन्द गरेर बल्ल वार्तामा बस्नुहोस् र वार्तामा बसेर त्यहाँको जनताले हुँदैन भनेपछि त्यो हुँदैन भन्नलाई तपाईँहरू हिचकिचाउनु पर्दैन। त्यो एउटा केबल कार नबनेर राज्यलाई ठुलो क्षति हुने होइन। यहाँ ठुल्ठुला परियोजना बेचेर खाइयो, ठुल्ठुला उद्योग धन्दा बन्द गरियो, होइन। एउटा केबल कार बनाएर ल त अहिले चाहिँ के अरे हाम्रो यहाँ चन्द्रगिरीमा केबल कार बनेको छ, राज्यलाई कति भाडा आउँछ त, होइन? अथवा मनोकामनामा केबल कार बनेको छ, ठिक छ, मनोकामनामा राम्रो भएको छ, राम्रो पनि भएको छ फेरि काहीँ त, होइन? त्यो भएर चाहिँ विकास गर्ने, तर विकास चाहिँ सम्बन्धित क्षेत्रका स्थानीयका विरुद्ध, सम्बन्धित क्षेत्रका समुदायका मान्छेका विरुद्ध विकास लैजाने भन्ने कुरा त्यो चाहिँ भोलि विद्रोह निम्ताउने कुरा हो, भोलि आन्दोलन निम्ताउने कुरा हो। हिजो माओवादीको पालामा जसरी सशस्त्र द्वन्द्व भयो, आज त्यहाँका मान्छेहरू चाहिँ त्यो परिकल्पना गर्ने परिस्थितिमा पुगेका छन् कि, किनकि राज्य यति धेरै हाम्रो पछाडि किन खेच्छ राज्यले भन्ने उहाँहरूलाई परेको छ।
हजुर, अब अर्को विषयमा केन्द्रित गरौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अलि मौन रूपमा हुनुहुन्छ, उहाँको अलिकति कहीँ पनि उपस्थिति हामी देख्न सक्दैनौँ। यसले के देखाउन सक्छ दिपकजी? उहाँ अलिकति मौन हुनुभएकै हो कि अथवा उहाँलाई केही अप्ठ्यारो परेर हो कि अथवा किन मौन हुनुभयो होला यतिखेर उहाँ?
मुख्य कुरा अदालतमा मुद्दा विचाराधीन भएपछि मौन रहनुपर्ने हाम्रो यहाँको संस्कृति छ, त्यो अदालतप्रतिको सम्मान पनि हो। अर्को चाहिँ एउटा हिसाबले उहाँलाई थकै मार्दै हुनुहुन्छ जस्तो लाग्छ है, किनकि देश खुइ खुइ देशैभरि घुमाएर अहिलेको सरकारले उहाँलाई निकै देशैभरि घुमाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको थप विज्ञापन पनि गरिदिनु भयो। खास चाहिँ मिसन 84 भनेर विभिन्न दलहरू लाग्नु, तर रवि लामिछानेको मिसन 84 चाहिँ अहिलेको सरकारले नै गरिदियो कि, किनकि रवि लामिछानेको त्यति धेरै प्रचार, आज चितवनमा रवि लामिछाने, भोलि पोखरामा रवि लामिछाने, पर्सि रूपन्देहीमा रवि लामिछाने, होइन, जता गयो त्यता रवि लामिछाने रवि लामिछाने भन्ने बनाइदियो, जसले गर्दा स्पष्ट रूपमा चाहिँ सहकारी ठग रवि लामिछाने मात्रै हो भनेर देखाउन खोज्यो सरकारले, तर त्यो कुरा पुष्टि हुन सकेन। किनकि आज खरबौँ रुपियाँ चाहिँ सहकारीको रकम हिनामिना भएको छ। अरू सहकारी ठग सार्वजनिकै गर्दैन राज्यले, कारवाही नै भएको देखिन्न। अब एउटा जीवी राई भन्ने मान्छे फरार भएको छ, उसलाई ल्याउनै सकिएको छैन, होइन? र अरू आम अरबौँ ठग्नेहरू ठगहरू चाहिँ सरकार पक्षका भयो भने एकै दिनमा बयान हुने, एकै दिनमा चाहिँ थुन्सेक बहस हुने, एकै दिनमा धरौटी खुल्ने। तर रवि लामिछाने चाहिँ 90-90 दिन हिरासतमा राखिसक्दा पनि के त भन्दा देशभरिको अनुसन्धान टुङ्गाउन सकेन। त्यस पछाडि एकदम लज्जास्पद नजिरहरू राज्यले स्थापित गर्दै गयो। हिरासतमा भएको मान्छेलाई उपस्थित हुन सक्ने गरी भनेर पनि छोड्यो, छोड्न बाध्य भयो नि। त्यस कारण त्यो प्रेसर त्यस्तो देखियो। राज्यलाई के भयो भने टोक्नु न बोक्नु भयो रवि लामिछाने यति बेला। त्यसकारण अहिले रवि लामिछाने थकै मार्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
हजुर, अब उहाँको संसद पद चाहिँ फुकुवा हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
यसो छ, संसद पदलाई अहिलेको सरकारवादी दलहरूले एउटा जुङ्गाको लडाइँ जस्तो बनाएछन्, अस्तित्वको लडाइँ, प्रतिष्ठाको लडाइँ बनाएछन्। संसद पद रवि लामिछानेको फुकुवा भयो भने उनीहरू हार्छन्। अहिलेका सरकारले झुटो मुद्दा जनतालाई दुःख दिन पाइएन नि त, हार्छन्। त्यसकारण पनि संसद पद चाहिँ सकेसम्म फुकुवा नगर्ने मनस्थितिमा सरकारवादी दलहरू भएको र संसद पद कुनै पनि हालतमा फुकुवा गर्नुपर्छ भन्ने परिस्थितिमा विपक्षी प्रतिपक्षी दलहरू भएको कुरा स्पष्ट रूपमा देख्न सकिन्छ। जसरी माओवादी अध्यक्ष प्रचण्डले चाहिँ रोस्टमै भन्नुभयो, एउटा नागरिक, एउटा चाहिँ चौथो दलको सभापतिलाई, पूर्व गृहमन्त्रीलाई देशभर घुमाएर त ठग हो, त मात्रै चोर होस् भन्ने जुन खालको भाष्य निर्माण गर्न खोजिँदै थियो, त्यसमा सरकार असफल भयो। सरकारले व्यक्तिगत इन्ट्रेस्ट राख्यो, गलत आशयले सरकारले चाहिँ रवि लामिछानेलाई घुमाउने काम गर्यो। त्यसकारण रवि लामिछाने चाहिँ निर्दोष हो कि भन्ने कुरा सरकारकै गतिविधिको कारणले प्रमाणित हुँदैछ। त्यसकारण निर्दोष मान्छेलाई चाहिँ संसदबाट निलम्बन गर्न मिल्दैन, उहाँहरूको यथाशीघ्र संसद पद चाहिँ फुकुवा हुनुपर्छ भनेर प्रचण्डले त्यो आशयको अभिव्यक्ति दिइसक्नुभयो। त्यस कारणले गर्दाखेरि सायद संसद पद चाहिँ कुनै पनि हालतमा फुकुवा हुने अवस्थामा गयो। अब फुकुवा नगरिकन, किनकि अहिलेको सरकारले गर्दै गएका काम कारबाही हेर्ने हो भने काहीँ न काहीँ सरकारै विवादित हुँदै गइराखेको देखिन्छ कि। अब कति मान्छेलाई जोगाउने, अब सरकारले कुनै राम्रै काम गर्न खोजे पनि त्यहाँ चाहिँ सरकारवादी दलहरूमा भएका केही व्यक्तिहरूको कारण, केही पात्रहरूको कारण अहिले जुन भ्रष्टाचारमा चुर्लुम्म डुबेका, सबैले भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार सुन्नै सक्दिनँ भनेर भनेका नेताहरूले, तर भ्रष्टाचारमा चुर्लुम्म डुबेका मान्छेहरू चाहिँ सरकारवादी दलहरूमा छन्
हजुर, जस्तो यतिखेर अर्को विषयमा केन्द्रित रहँदाखेरि अमेरिकी राष्ट्रपति जो डोनाल्ड ट्रम्पले यतिखेर दिनदिनै नयाँ नयाँ खालका घोषणाहरू गरिरहेका छन्। कति नेपालीहरू विद्यार्थीहरूलाई चाहिँ अहिले देश निकाला पनि गरेका छन्, नेपाली लगायत अन्यहरूलाई।
गरेका छन्।
अब डोनाल्ड ट्रम्पको यो अहिलेको पछिल्लो अवस्थालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ, कुन रूपमा गएका छन् डोनाल्ड ट्रम्प?
डोनाल्ड ट्रम्प अमेरिकाको लागि निकै राम्रो मान्छे रहेछन् भन्ने लाग्छ मलाई।
हजुर,
जसरी इन्डियाको लागि नरेन्द्र मोदी, जसरी उत्तर कोरियामा किम जोङले जसरी चलायो नि, किम जोङले जसरी के अरे उत्तर कोरिया चलाइरहेछन्, त्यस्तै डोनाल्ड ट्रम्प अमेरिकाको निम्ति राष्ट्रवादी मान्छे हुन् र उनले अरू देशको सवालमा गरेका घोषणाहरू हामीलाई अहिले नराम्रो लाग्न सक्छ, हाम्रो नागरिक फर्कायो भनेर नराम्रो लाग्न सक्छ, तर मेरो भनाइ के छ भने डोनाल्ड ट्रम्पले अमेरिकामा भएका सबै नेपालीलाई फिर्ता गरिदिनुपर्छ, तब मात्रै नेपाल बन्छ क्या।
हो,
हामीलाई आत्मनिर्भर बन्नको निम्ति आज जसरी चाहिँ नेपालीहरूलाई के भयो भने 24 घन्टामा पासपोर्ट बन्छ, 48 घन्टामा अर्को देशमा रोजगारी पाइन्छ भनेपछि को बस्ने देशमा? यहाँको नेताहरूको चाहिँ गलत छ। त्यसकारण आज सारा नेपाली विदेशमा भएर पनि नेपालको आन्दोलन कमजोर भयो, नेपालमा केही सीमित मान्छेहरूले देश लुटेर खाने वातावरण बन्यो। त्यस कारणले हामी के भन्छौँ भने कम्तीमा पनि भएभरका सबै नेपाली यहाँ आउने परिस्थिति बन्यो भने हाम्रो चाहिँ 5 करोड नेपालीलाई रोजगार दिन सक्ने, 5 करोड मान्छेलाई रोजगार दिन सक्ने हाम्रो स्रोत साधन छ होइन। त्यसलाई परिचालन नगरेर मात्रै हामी गरिब भएका हौँ। त्यसकारण मेरो भनाइ के छ भने डोनाल्ड ट्रम्पले गरेको निर्णय एकदम ठिक छ। यहाँका नेताहरूले एमसिसी परियोजनाले यति विकास हुन्छ उति विकास हुन्छ भनेर हामीलाई पढाउँथे पढे लेखेकाले होइन। अनि यहाँका प्रहरी प्रशासन लाएर एमसिसीको विषयमा चाहिँ व्यापक कुटपिट पनि भयो र सरकारकै र सरकार बाहिर रहेका दलहरूले भागबन्डा जस्तो लगाएर एमसिसी यसरी यसरी पास गर्ने भनेर टिप्पणीगत रूपमा एमसिसी चाहिँ पास भयो होइन। तर एमसिसीको आजको असर त डोनाल्ड ट्रम्पले देखाइदिनु पनि त स्पष्ट कुरा के हो भनेर that is fake भनिदिनु भयो उहाँले होइन। यो चाहिँ फ्रड हो, यो कुनै परियोजना होइन, यो ठगी गरेको हो भनेर भनिदिनु भयो होइन।
हो,
अब नेपालका केही अमेरिकन दलालहरू र त्यो बेलाको अमेरिकन सरकार मिलेर यो चाहिँ ठगी गरेको हो, यो ठगी चाहिँ स्वीकार्य छैन भनेर खारेज गरिदिनु भयो होइन। त्यस कारणले उहाँ अमेरिकाको निम्ति एकदम राष्ट्रवादी मान्छे हुनुहुँदो रहेछ। हामीलाई के चाहियो भने अब नेपालमा पनि डोनाल्ड ट्रम्प जस्तो मान्छे चाहियो कि नेपाल बनाउने डोनाल्ड ट्रम्पको यति बेला नेपालमा खाँचो भयो। हामीले त्यसरी बुझ्नुपर्छ, किनकि आज डोनाल्ड ट्रम्पले पनि पठाइदिने, युरोपबाट पनि मान्छे फर्किने होइन, खाडीबाट पनि फर्किने भने बल्ल हामीले हाम्रो देश बनाउने परिस्थिति हुन्छ कि। हाम्रा भएभरका युवा जनशक्तिले अमेरिका बनाएर बस्ने, युरोप बनाएर बस्ने, कतार बनाइदिने होइन।
हो,
हाम्रा भएभरका युवा शक्तिको जुन श्रम शक्ति छ, जुन क्षमता छ, त्यो क्षमता चाहिँ विदेशमा प्रयोग हुने अनि हाम्रो देश कहिले भन्ने? किनकि अहिले नेपालको एकदम स्वर्णिम अवसर हो। यति बेला सबैभन्दा युवा पुस्ता धेरै हुने समय हो यो युग नेपालीहरूको निम्ति, होइन। तर दुर्भाग्यवश के भयो भने यहाँका शासकहरूले सही पोलिसी दिन नसक्दा, सही चाहिँ प्रपोजल बनाएर यहाँका युवाहरूलाई रोजगार दिन नसक्दाखेरि, देश बनाउने भिजन नआउँदाखेरि भेडा बाख्रा जसरी मान्छे बेच्ने भिजनलाई उहाँहरूले चाहिँ ठुलो मानिरहनु भएको छ। आज काङ्ग्रेसका महामन्त्रीले खुलमखुल्ला भन्नुहुन्छ, हो हामीले विदेश बेचेकै हो, उद्योग बन्द गरेकै हो भन्नुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि कम्तीमा यहाँका युवाहरू यहीँ रहने वातावरण भयो भने मात्रै बल्ल देश बन्छ।
हजुर, अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब यहाँले चाहिँ विभिन्न देशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार पनि गरिरहनु भएको छ। के छ पछिल्लो गतिविधि यहाँहरूको कसरी अगाडि बढेको छ, छोटकरीमा जानकारी गराउनुहोस्।
पछिल्लो गतिविधि हामी अत्यन्तै उद्धारको काममा निकै सक्रिय भएर लागेका छौँ र हामी एकदमै कसरी हुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा फस्दै नफसुन्, सकेसम्म रोजगारीको लागि जाँदा पनि वैधानिक मेन पावर कम्पनीबाट जानुहोस्, वैधानिक तौरबाट आर्थिक कारोबार गर्नुहोस्। अहिले अवैधानिक आर्थिक कारोबार गर्ने चलन छ र जति सक्दो चाहिँ नेपाली युवाहरूलाई कसरी ठगिनबाट बचाउन सकिन्छ, कसरी वैदेशिक रोजगार सम्बन्धी ठगी र अपराधलाई न्यूनीकरण होइन अन्त्य नै कसरी गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।